मर्निङ साथीहरू, ल है नमुराले चाहिँ बारीको आलु देखाउँदैछ है। आज मैले दुईवटा बोटको आलु यति टिपेको छु। सफा सफा आलु छ है। अनि यो चाहिँ अलिकति लट्टेको साग पनि टिपेको छु। यता हेर्नु लट्टेको साग कति धेरै फल्दैछ। अब अहिले नै टिप्छु हल्का हल्का। योपालिको फर्स्ट लटको हो लट्टे साग है। यो चाहिँ अलिक करिलो करिलो हुन्छ नि त, अनि काठ पनि पसेको हुँदैन। लगेर एक छाक चाहिँ चिरिप चिरिप लाएर भुटेको आलुसित खानुपर्छ। मैले पानी लगाएर कति सफा दिएछ नि त ल। यो चाहिँ आफै फल्दो रहेछ नि त, नरोपिकन यो बारीमा आफै हुन्छ भनेको खोज्छु म है। यसलाई बिरुवा नै नचाहिने क्या यो लट्टेलाई त। यो पछि कत्रो झ्याङ हुन्छ, कत्रो छिपेर त। ल हेर्नु त, यसरी आफ्नै बारीको अर्ग्यानिक खाना पाउँदा कस्तो होला त। ल होइन, सिमीहरू पनि फल्दैछ। अब यतापट्टि जाउँ है गाइसहरू, यतापट्टि जाउँ, यो एरियातिर जाउँ त ल, कस्तो हुँदो रहेछ। कस्तो राम्रो देख्छ। बिहानको घाममा चाहिँ यस्तो दामी देख्छ नि त होइन। अर्ली इन the मर्निङको घाममा चाहिँ यो उयोहरू सागहरू। म चाहिँ खास कोठा जान आँटेको थिएँ, अहिले भर्खर पानी हालेर फेरि लट्टेको साग उम्रेको देखेर अलिकति लानु पर्यो भनेर। आलुहरू अब अलिकति खन्ने बेला भएको छैन अहिले चाहिँ, त्यति बोटहरू कालो कालो भइसकेको छैन है। यो चाहिँ फुल्दैछ भर्खर भर्खर। यो चाहिँ अलिकति अब लाग्छ अझै 15-20 दिन जस्तो है। बोट कालो भएपछि मात्रै बल्ल यो सुरु हुँदैछ। अब एक हप्ता पछि यसलाई खन्नुपर्छ यो लाइनकोलाई होइन। मैले चाहिँ भर्खर यहाँको उखालेको, यहाँको खनेको बारीको यहाँ थाहा छ है, यहाँको आलु हो है। यति चाहिँ निस्केछ है, ल्यान थ्यान लगाएर यति चाहिँ निस्केछ है मजाले। यहाँ हेर्नु, भर्खर मैले यसलाई थाकेर ल्याएर लगाइदिएँ। यो सिमीको बोट कस्तो टाइम भएको छैन नि। यो भित्र कम्ती धेरै मल छैन आमामा, कुहिएको सब्जीहरू सबै यहाँ ल्याएर हालिदिन्छु। अनि हेर्नु ल, यसको अब थाक्रा चाहिँ यसरी गएको छ हो, यो रुखमा यसरी जान्छ थाक्रा। अनि यो चाहिँ भयो, यहाँ पनि आलु यो खन्ने बेला भइसक्यो, खन्थ्यौँ क्या हो है साथीहरू, यत्रो त भइसकेको छ नि। यो चाहिँ भयो घेरौला, अनि यतापट्टिको भयो यो चाहिँ काँक्रा है, यो कुरा काँक्रा। अब यो पनि यसरी रुखमा जान्छ है, यस्तो माथि पुग्छ टङटङ्ग लगाएर। यसलाई खनी हेर्नु पऱ्यो होला, आलु छ कि छैन है। यता धेरै पानी लगाएर आलु पनि के भयो होला त है, यसरी पानी हाल्छ नि खाल्टोमा। आलु भएछ। ए आमा आमा लौन नि के गर्नु होला म त, के एउटा मात्र हो क्या आलु त, यस्तो छ है। यहाँनिर छ, हो ए यस्तो हुँदो रहेछ नि त करिलो आलु। ल दुईवटा आलु निस्क्यो है एउटा बोटबाट, यति भए पनि निस्क्यो त हो। यो बिउ त के अनि किन्नुपर्ने होइन, होइन किनेको बिउ भए पो भन्न, अब यो बिउ किनेको होइन, यो आलु किन्दाखेरि यो यत्तिकै छिपेर आएको यति नै रहेछ है। दुईवटा आलु फलेछ, ल राम्रो रहेछ। ल यसलाई पनि अब यसरी गाडिदिनुपर्छ है। यो सबै कुहिएको मऱ्यो त है, प्याजको पत्ताहरू जम्मै जम्मै छ, आलु पनि रहेछ। यसरी बनाउनुपर्छ है नमुराइले जस्तो मलहरू, घरको किचन वेस्टेजहरू फाल्नु हुँदैन, सबै यसरी हालिदियो। अनि एक बाल्टी पानी हालिदिनु पर्छ होइन। अनि यहाँ पनि त्यति नै छ मल हेर्दा, यहाँ कति धेरै यसमा मल हालेर चाहिँ मैले यो परालले छेप्दिएको नि त है। यहाँ चाहिँ मल हेर्नु त ल, ए देख्नुभयो यहाँ, ए कति धेरै छ यो खाल्टोमा पनि, यो खाल्टोमा पनि कति धेरै मल छ, सबै कालो। ल हेर्नु साथीहरू, यस्तो हुन्छ कुहेपछि मलहरू हेर्नु त ल, ए कालो भएको छ हो। अनि यसमा पानी हालेर चाहिँ फेरि यो परालले यसरी छोडिदिन्छु के, डाइरेक्ट घाम लाग्दैन नि त। अनि पानी हाल्दै बस्यो भने सबै कुन्छ, फेरि एउटा केही बिउ लिएर सारिदिनुपर्छ है। पनि भइहाल्यो कम्पोस्ट मल होइन। अनि यहाँ पनि त्यही हो, यहाँ पनि त्यस्तो छ, मलै मल मल मल। त्यतिकै आलु सप्रेको त यहाँ हेर्नु ल, आलु कस्तो दामी सप्रेछ देख्नुभयो। खाल्टोमा मलहरू कसरी सप्रिँदो रहेछ, कति धेरै मलले आलु कस्तो दामी भएछ। यो चाहिँ दामी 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 दामी। यहाँ पनि कति धेरै छ नि मल, मलै मल, यहाँ पनि मलै मल छ। यो चाहिँ गाजरको पत्ताहरू है, यो हालेर मैले एक बाल्टी पानी हालिदिएको। यहाँ पनि मल दामी भएको छ। यो चाहिँ करेलाको के अरे थाङ्ग्रा जाँदैछ है साथीहरू। यसो गरिदिनुपर्छ। यो पनि यो सबै कुन्छ है। यहाँ गड्डामा पनि छ कति धेरै मल, यत्रो धेरै खनेर यहाँ चाहिँ सिमी रोपिदिएको। सिमी आएको छ यत्रो भरे, देख्नुभयो, सिमी यत्रो भएको छ। अनि यो आलु चाहिँ फेरि रोपेर यत्रो बनाएको होला भन्नु होला। यो चाहिँ मैले त्यति हेला गरेर 8-10 वटा फालिदिएको थिएन, यो माथि माथि नै छ। भरे चाहिँ त्यहीँ उम्रेछ नि त, कति धेरै, जतिवटा आलु फालेको त्यति उम्रेछ। अब हेरौँ यतातिर यो खाल्टो पनि जाउँ साथीहरू। तपाईँहरूले खाल्टो देखाएको देखाइ गर्नु पऱ्यो कम्पोस्ट मलहरू है, डिकम्पोस्ट भएकोहरू। यहाँ पनि कति धेरै छ मल। यसरी हाल्यो भने चाहिँ मल किनिराख्नु पर्दैन है। खेर गएको सब्जीहरूले कति काम दिन्छ त। सिमी फुल्दैछ। यहाँ त झन् कत्रो छ, कत्रो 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 गड्डा छ। आम्मामा, कत्रो गड्डा छ साथीहरू। यहाँ पनि सबै जम्मै जम्मै छ। ए सबै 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 के भन्नु र अब है, के चाहिँ भन्नु नि, कत्रो खाल्टो छ। यहाँ मैले के एउटा कुनै के रोपिदिएको छु, यहाँ दुईवटा, यहाँ र यहाँ रोपिदिएको छु। अब आउँछ 4-5 दिनपछि। र यसलाई चाहिँ यसरी छोपिदिनुपर्छ, फेरि डाइरेक्ट घाम पऱ्यो भने सबै मल सुक्छ है। देख्नुभयो मेरो मल, मैले कति मजाले मल बनाएको छु। अब यहाँको काँक्रा चाहिँ मैले भर्खर सारिदिएको छु। अब यो 4वटा काँक्रा बाँकी छ। आलुहरू टन्न आउँदैछ। यहाँ पनि टन्नै कुहिएको मल हालेर चाहिँ है, यहाँ चाहिँ मैले फर्सी रोपिदिएको। यत्रो भएको छ फर्सी, दामी सप्रेछ नि त्यसले, कस्तो हेल्दी प्लान्ट भएको छ। लु मैले चाहिँ आलुलाई लिएर यहाँ नाङ्लोमा खनाएको छु है साथीहरू। आलु त ठुल्ठुलो छ नि है। के गर्नु र है, फर्स्ट टाइम रोपेको आलु पनि, यो बिउ पनि किनेर लिएर आएको होइन। त्यो उम्रेको आलुहरू हुन्छ नि, उम्रेको आलुलाई चटचट बिउको भाग चाहिँ काटेर त्यो बारीमा हालिदिएको त यस्तो भयो है। अन्त ए 1 रुपियाँ पैसा परेछ त, न मल किन्नु पर्यो न बिउ किन्नु पर्यो। ए सित्थामा यत्रो आलु आयो है, झन्डै आधा केजी जस्तो छ है आलु, अलिकति बढी होला। लट्टेको सागलाई चाहिँ मैले केलाई केलाई गरेर टिक्का पारेको छु। अब धोएर चाहिँ पटक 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 पड्काएर चाहिँ खानु पर्यो है। मेरो बारीको पहिलो फल है यो चाहिँ। अब साथीहरू अहिले एकछिन भएर भेटौँला है, खाने बेलामा भेटौँला कि पकाउने बेलामा भेटौँला होइन पुच्छरे। आज यो अहिले भर्खर बारीबाट ल्याएको आलु हो। अनि यो चाहिँ अस्ति मैले बनाएको मस्यौरा हो है। यो चाहिँ अलिक बिग्रेको छ, तर मस्यौरा चाहिँ बनिसकेको हो यो चाहिँ है नि, मैले फर्स्ट टाइम बनाएको। यो चाहिँ मासको दालको मस्यौरा। अनि यो चाहिँ भर्खर बारीबाट ल्याएको लट्टेको साग मिलाएर एक थोक सब्जी म बनाउँदैछु। सब हजुरहरूले नि हेरेर यसरी सिक्नु होला है। अब चाहिँ सुरु गरौँ है त। अब राखौँ मेथी, अब यसलाई हल्का भुट्नुपर्छ आलुलाई। कलिलो कलिलो होला सायद मेरो विचारमा चाहिँ। यो फेरि उमेर चाहिँ भएको थिएन यो निकाल्ने, तैपनि बोट सबै ऊ भयो लडेको भएर मैले चाहिँ उखालिदिएको, धन्न यतिको चाहिँ भएको रहेछ। अब हाल्छु नुन अनि हल्का बेसार। अब अलिक सानो भएको रहेछ, अलिक ठुलो गरेँ। टमाटर हाल्छु है। साग पनि हालिदिन्छु। आफ्नो बारीको फलेको कुरा खाँदा त कम्ती खुसी लाग्दो रहेछ ल मान्छेलाई है। म क्या खुसी लाग्ने के, किनकि यो त आफूले रोपेको हो नि त होइन। आफूले रोपेको सागसब्जी बारीबाट टिप्दाखेरि, किचनमा लिएर पकाउँदाखेरि अनि खाने बेलामा आफ्नो अगाडि हुँदाखेरि त त्यो जस्तो खुसी त कहिल्यै नहुने रहेछ। ल है, आलु चाहिँ पाकिसकेको छ है। यो करिलो आलु भएको भएर छिटो पाकेको खासमा चाहिँ, नभए चाहिँ यो त के हो यस्तो यो आमा नि त, यो त डल्लै छ त हौ भन साथीहरू। अब यसलाई यसरी किचाउनु पर्छ अनि सट्टै रस हाल्ने अनि मसौरा फ्राई गरेर हाल्ने है साथीहरू। आज चाहिँ यस्तो मिठो गरेर खान्छु म चाहिँ, के भन्नु र होइन। अब पानी हाल्नुपर्छ, तातो पानी। यतिको हाल्दा ठिक्क हुन्छ है हामी दुईजना आमा छोरालाई, किनकि यो घट्नु पनि पर्छ नि त। अहिले उम्लेपछि अनि अलिक हाल्नुपर्छ, अझ पानी हाल्नुपर्छ, किन मसौराको लागि अलिक धेरै पानी हाल्नुपर्छ है। यो झोल हो नि त हाम्रो लागि झोल। सर्लङ्गै पारेर रस हालेँ है। अब यसलाई उम्लन दिनुपर्छ। अब यतिखेरसम्म चाहिँ म मसौरालाई फ्राई गर्छु है साथीहरू। अब यसलाई हल्कासँगले रातो रातो फ्राई हुने गरी पकाउनुपर्छ, भुट्नुपर्छ हल्का, किनकि त सुकिसकेको हो नि त, त्यही भएर यो रातो हुनुपर्छ साथीहरू। ल हेर्नु ल, यतिको रातो भएपछि अनि सट्टै सब्जीमा हालिदिनुपर्छ है। अब चाहिँ यसलाई सट्ट पारेर चाहिँ यहाँ हालिदिनु पर्यो है। अब उम्लेपछि चाहिँ आगोको फ्लेम अलिकति सानो गर्नुपर्छ। अब यो पानी मजाले उम्लेपछि चाहिँ यो चाहिँ यो एकदम कडा हुन्छ होइन, अनि यो चाहिँ मजाले भिज्नु पर्ने हुन्छ कि अलि नरम हुनुपर्ने हुन्छ, अनि मात्रै खानालाई रेडी हुन्छ है। अब एउटा कुरा म देखाउँछु हजुरहरूलाई। यो छ नि यो नोर सुप चिकन ब्रोकोली क्युब भन्ने, यसलाई चाहिँ यसरी निकाल्नुपर्छ, किनकि यो प्रायःले युज चलाउन नजान्दो रहेछ के। अनि म चाहिँ सिकाइदिन्छु आज। यो चाहिँ मैले बिस्तारै बोल्न, यो चाहिँ मैले टन्न लिएर राखिरहेको हुन्छ घरमा, अनि मासुको सुपमा पनि खान्छ, अनि सब्जीको सुपमा पनि हाल्दाखेरि एकदमै राम्रो हुन्छ होइन। अनि यो चाहिँ दुईटा हुन्छ क्युब, यो भित्र नि एउटा हुन्छ कि त ल, यो दुईटा क्युब हुन्छ। अब यसलाई चाहिँ यसको चाहिँ आधी मात्रै हाल्नुपर्ने हुन्छ है, यति मेरो यति सब्जीको लागि चाहिँ यसरी दुई फ्याक्ला बनाउने। अनि यो सब्जीको क्वान्टिटी हेरेर हाल्नुपर्छ। अनि म चाहिँ यतिको हाल्छु किनकि मेरो अलिकति सब्जी धेरै छ नि त। ल यसरी हालेपछि यो चाहिँ भने पाकेर खाने बेलामा चाहिँ कुखुराको मासुको स्वाद आउँछ है, ट्याक्कै लागेर। अनि यो पनि मासु जस्तै टेस्ट हुन्छ। यो मजाले रस भिजेपछि अनि यसमा चाहिँ साग पनि छ है, लट्टे पनि छ। एकदमै अर्ग्यानिक खाना बनाएको छु मैले चाहिँ। अब आगो अलिकति सानो गर्नु पर्ने हुन्छ, यत्तिको है, यत्तिको सानो गर्नुपर्ने हुन्छ। अब लास्टको फिनिसिङ चाहिँ म देखाउँछु हजुरहरूलाई है। यो चाहिँ मैदा र आँटाको पिठो हो है साथीहरू। यो हाल्यो भने अलिकति बाक्लो हुन्छ अनि टेस्ट पनि मिठो हुन्छ, पातलो झोल हुँदैन। अब चाहिँ मेरो लगभग पाकिसक्यो भन्दा पनि हुन्छ। अब पस्किने बेलामा म हजुरहरूलाई देखाउँछु है। करी चाहिँ रेडी भयो। अब यसरी पस्केर चाहिँ। ल हेर्नु होला साथीहरू, मैले बनाएको करी चाहिँ कस्तो लाग्यो है। ग्रेभी छ, एकदमै मिठो छ। अनि यो चिकन क्युब हालेको भएर चाहिँ एकदमै कुखुराको मासु जस्तै स्वाद आउँछ, खाने बेलामा एकदमै मिठो हुन्छ। अचार सचार केही चाहिएन, अलिकति यता छ भने अलिकति करेमा पनि छ है। अनि भरे चाहिँ यो थपनको लागि राख्नु पर्यो। र साथीहरू, मेरो भिडियो हेरेर लाइक गरिदिनु होला, मन पऱ्यो भने कमेन्ट गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला है। ल।